बाटो त क्या दामी यार, इन्जोय गाइज। मलाई चाहिँ जहिले पनि यस्तो होइन डाँडा काँडा जङ्गलमा घुम्न चाहिँ एकदम मजा लाग्छ के। ओइ गहिरो रहेछ यार, बिजोग त हुने होइन साथीहरू। चितवन चाहिँ I think यो साइडतिर पर्छ है, चितवन यतातिर लास्ट चितवन। अनि यो बजारहरू देखेछ नि, यो चाहिँ सब काउसेती बजार हो है तपाईँको। पहाडतिर यसको पर्फर्मेन्स कस्तो हुनेवाला छ, पिकअप कस्तो हुनेवाला छ होइन, हिल एरियातिर यसको तपाईँको पर्फर्मेन्स पिकअपको आज हामी भिडियो बनाउने छौँ होइन। So alright, so welcome guys है। र म चाहिँ आज सोलो राइड, सिङ्गल राइड गर्दैछु है। र तपाईँहरूले देख्नुभयो होला ऊ त्यो डाँडाको टुप्पामा एउटा टावर घर छ होइन, आज हामी त्यहाँ जानेछौँ। र let's see, हेरौँ हाम्रो बजाज N160 जुन नयाँ आएको छ UG2, यसको चाहिँ पर्फर्मेन्स कस्तो हुनेवाला छ है त। हेभी गो। र अहिले टाइम भएको छ 2 बजेर 52 मिनट गएको छ र 1684 किलोमिटर गुडेको छ है त। सो let's see यसको चाहिँ कस्तो हुनेवाला छ है त। र लाइक अलवेज साउन्ड टेस्टबाट सुरु गरौँ। अन्डरबेली एक्जस्ट आउँछ है, साउन्ड चाहिँ सही छ है त। सलिड राइड 164 सीसीको हाम्रो बजाज N160 को पावर पर्फर्मेन्स कस्तो हुन्छ ट्राई गरौँ है त। र यसको चाहिँ मलाई एउटा कुरा चाहिँ के मनपर्छ भन्दाखेरि तपाईँले गियर हान्ने बित्तिकै, क्लच छोड्ने बित्तिकै जुन यो पिकअप लिन्छ नि, वाह त्यो चाहिँ असम छ कि है। Let's go. र फर्स्ट गियरमा गइसक्यो, छोडौँ। ल हेर्नुहोस्, यो चाहिँ सही लाग्छ कि मलाई, यसको पिकअप चाहिँ यसको दामी छ कि बाइक है। र बाइ the way म चाहिँ आज सिङ्गल राइड गर्दैछु क्यारे होइन। मेरो वेट भनेको तपाईँलाई थाहा छ 75 केजीको चाहिँ मेरो वेट हुनेवाला छ। र हाम्रो बाइकको वेट भनेको हाम्रो बाइक चाहिँ 154 केजीको छ है त। सो let's see आज हाम्रो यसको अपहिल डाँडामा चाहिँ हाम्रो N160 को चाहिँ पर्फर्मेन्स कस्तो हुनेवाला छ। यदि तपाईँहरू पनि होइन अफरोडिङ डाँडाको लागि हिल एरियातिर राइड गर्नको लागि यो बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने होइन, तपाईँहरूको लागि यो भिडियो चाहिँ एकदम युजफुल हुनेवाला छ भन्ने आश गरेको छु है त। अहिले चाहिँ नर्मल होइन, नर्मल डाँडा भएकाले चाहिँ होइन, उकालो भएकाले म चाहिँ 3 गियरमा गइरहेको छु होइन। र बट एकदम लास्टै एक्सट्रिम उकालो छ भने चाहिँ तपाईँले चाहिँ एकदम लो गियर युज गर्नुपर्छ। र लो गियर भनेको तपाईँको म्याक्सिमम् त्यही 1 गियर 2 गियरमा चाहिँ तपाईँले बाइक चलाउनुपर्छ है। र जहिले पनि उकालोमा चढ्दाखेरि होइन, यदि पिकअप लिएन भने होइन, अनि पिकअप लिएन भने अनि प्लस थ्रटल तपाईँको चाहिँ अलिकति ल्याग फिल भयो भने, थ्रटल ल्याग के थ्रटलले अलिकति पावर लिएन भने त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै तपाईँले चाहिँ गियर डाउन गर्नुपर्छ है। 2 गियरमा मजारी चढेछ यार, थ्रटलमा कति पनि पावर ल्याग फिल चाहिँ भएको छैन ल। 160 सीसीको bike I think more than enough हुन्छ कि है। हुन त यो बाइक भनेको तपाईँको फेरि टोटल्ली अफरोड गर्नको लागि चाहिँ होइन है, definitely this is the naked sports bike हो, तपाईँको हल्का हाइवे राइडिङ सिटी राइडको लागि बनेको हो। बट अब क्याजुअली होइन, कहिलेकाहीँ समटाइम यदि तपाईँ अफरोडिङ डाँडातिर जानुहुन्छ भने कस्तो यसको पर्फर्मेन्स हुनेवाला छ त्यो चाहिँ आज हामी चेकआउट गर्नेछौँ। र ओ my God कस्तो टर्निङ त यार, टर्निङ त खतरा टर्निङ छ त यार। ल ह्यान्डलिङ त यसको सही छ के, मैले यसको यो N150 को ह्यान्डल हालेपछि त यस्तो मजाको भएको छ यसको ह्यान्डल है। ल हेर्नुहोस् न, अच्छा छ के, 2 गियरमा नि मजाले गइरहेको छ, 2 गियर 3 गियर। र इन्जिन त्यस्तो भाइब्रेसन चाहिँ फिल चाहिँ भएको छैन है मलाई, र त्यस्तो खासै नोइज, खराब नोइज पनि आएको छैन। 3 गियरमा मजाले तानिरहेको छ यार, के हो। र ह्यान्डलिङको कुरा गर्ने हो भने ह्यान्डलिङ एकदम दामी छ, क्विक छ होइन। यसमा चाहिँ तपाईँको अगाडि तपाईँको इन्डुरेन्स कम्पनीको के 37 mm को जो नाइट्रोक्सको सस्पेन्सन आउँछ, ए सरी USD फोक सस्पेन्सन है, जसले गर्दा तपाईँको ह्यान्डलिङ त एकदम मिठो छ, क्विक छ के है। ल हेर, ल 3 गियरमै चढ्छ कि चढ्दैन एकचोटि जाउँ है। ल 3 गियरमा चाहिँ क्याट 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 गरेर आवाज आयो है, 3 गियरमा चाहिँ चढ्न गाह्रो गऱ्यो। र जहिले पनि उकालोमा जाँदाखेरि साथीहरूले चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि, हुन त सबैलाई थाहा छ होला, त्यही पनि बेसिक कुरो होइन, उकालोमा जाँदाखेरि इन्जिनले यदि नक गर्छ भने, क्याट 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 गरेर नक गर्छ नि, यसको मतलब तपाईँले चाहिँ गियर तपाईँको हाई भयो, डाउन गर्नुहोस् भनेर चाहिँ बुझ्नु पऱ्यो है। अब जो अलिकति बिगिनर राइडरहरू हुन्छ, यदि तपाईँहरू फर्स्ट टाइम होइन हिल एरियातिर राइड गर्दै हुनुहुन्छ भने होइन, डेफिनेटली यस दुईवटा कुरालाई चाहिँ केयर गर्नु पऱ्यो है। तपाईँले चाहिँ यदि दुईवटा कुरालाई मेन के याद राख्नुहोस् भन्दाखेरि, जहिले पनि के अरे उकालोमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ इन्जिनलाई चाहिँ पावर भन्दा नि टर्क धेरै चाहिन्छ होइन। अनि त्यही टर्क चाहिँ तपाईँको जहिले पनि म्याक्सिमम् तपाईँको चाहिँ 1 गियर 2 गियरमा बढी आउँछ के। त्यही भएर चाहिँ जहिले पनि हिल एरिया अफरोडिङतिर जाँदा चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् सकेसम्म चाहिँ बाइकलाई चाहिँ 1 या 2 गियर लो गियरमा चलाउनु पऱ्यो है। अर्को भनेको तपाईँको चाहिँ यदि जाँदा जाँदा उकालोमा जाँदाखेरि होइन, तपाईँको चाहिँ फर इक्जाम्पल तपाईँ 2-3 गियरमा जाँदै हुनुहुन्छ, अब एक्कासी तपाईँको बाइकले नक हान्यो होइन, अनि पावर लिएन भने चाहिँ तपाईँले चाहिँ गियर डाउन गर्नु पऱ्यो है। लाइक इन्जिनबाटै नोइज आउँछ कि काट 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 गरेर, त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ गियर डाउन गर्नुपर्छ ल। यो चाहिँ एकदम बेसिक जानकारीहरू हो। चाहिँ बाइक लाने ट्राई गर्दैछु है, जान्छ कि बाइक जान्छ, let's see के हुन्छ है, बिस्तारै जाउँ। ओ यो बाटो त लास्ट अप्ठ्यारो रहेछ यार, जान्छ त I don't know, यताबाट जाउँ हामी है। ल अहिले चाहिँ एकदम एक्सट्रिम अफरोड गरिरहेको छौँ हामी। Let's go, जान्छ जस्तो छ। ल गयो। ल यहाँसम्म चाहिँ आइपुग्यो है, कति हिँड्नुपर्छ थाहा छैन। ल है आइपुग्यो हामी चाहिँ, यहाँसम्म त आइपुग्यो क्यारे। त्यहाँ अलिकता त एकदम खतरा रहेछ बाइक या बाटो यार। ल यहाँ कस्तो छ हेर। ओके यहाँसम्म त आइपुग्यो है। All right, oh my goodness, अब जाने कसरी यार। जाउँ ल, ट्राई गरौँ बिस्तारै। ओइ गहिरो रहेछ यार, गहिरो रहेछ यार। ल अल राइट, निस्क्यो निस्क्यो बिस्तारै। ल इजी पिजी, ल thanks God यार। ल आरामसँग आइयो है। अनएक्सपेक्टेड यार, त्यहाँ चाहिँ अलिकति गहिरो रहेछ है, बट आइपुग्यो हामी। सो अगेन, ओ यो बाइक त एकदम खतरनाक छ त बाटो यार। Which way to go, shit man, गल्ती त गरिनँ। Oh my God, बिजोग त हुने होइन साथीहरू। ल गयो, आइपुग्यो, जे होस् कट्यो यार। ल कट्यो यार। ए ल आइहाल्यो नि, ए आइपुग्यो ल, आउँदो रहेछ। हो my goodness, finally आइपुग्यो यार। ल सोचेकै थिएन बाइक आउँछ भनेर, अब निकाल्ने पो कसरी हो यार। ऊ जुत्ता चाहिँ लास्ट कचाडा भयो यार। सो राइट, 3 बजेर 10 मिनट गएको छ, छिट्टै आइपुग्यो हामी चाहिँ। जम यो चाहिँ लास्ट रहेछ यार। ल म चाहिँ हेलमेट खोल्दिनँ है, हेलमेटमै छ मेरो बाइकहरू। ओ यार दामी रहेछ यार, भ्यू चाहिँ हेर्नु न यार है। ल 3 बजेर 10 मिनट गयो, अग्लै रहेछ यार। ल यहाँबाट चाहिँ माथि गएर हेरौँ न है, चढ्न सक्छु त। अल राइट, let's go. ल माथि जाउँ। मैले चाहिँ क्यामेरा चाहिँ हेलमेटमै लगाएर बोलिरहेको छु ल। यहाँ चाहिँ यस्तो छ कि डर लाग्दो छ कि चढ्नै सक्दैन है। अल राइट, let's go. ल पुरै हल्लिँदो रहेछ यार यहाँ त है। ल जाउँ। यो साइडतिर हेर्नु त, my God कस्तो डर लाग्ने यार। हे भगवान्, ल हेर्नुहोस् यतातिर, ओ डर लाग्ने यार। ल ओए कति धेरै क्राउड यार। ल टुप्पामा आयो, 3:13 भयो। ल दामी रहेछ यार। त्यता त खोला हेर खतरा है। ल हौ भ्यू चाहिँ सही छ यार। ल योभन्दा माथि चाहिँ छैन। ल ले कुत्ता पनि आइपुगेको रहेछ यार। ल उता बाइक, त्यहाँ डाँडामा चाहिँ पुरै बादल लगाइरहेको छ। ल कस्तो दामी देखेको यार।
त्यहाँ चाहिँ कति धेरै मान्छे के रहेछ त्यहाँ, जानु पऱ्यो अहिले। म चाहिँ अहिले उता माथि पुगेर आउनु पऱ्यो है। ल फेस्टिभल भएर होला नि, दामी छ। ए बाटो यस्तो रहेछ यार, खतरा रहेछ। ल त्यो चाहिँ यहाँबाट उता देप्चुली डाँडा पनि देखिन्छ यहाँबाट। यतातिर नि हेर्नु, ओइ कस्तो दामी देखेको यार यो बादल। कति तलमाथि आइपुग्यो मलाई थाहा भएन यार, 4 कि 5 तलामाथि हो क्या यार। ओइ खोला कत्रो देखेको यार, यस्तरी आएको होइन, डेन्जर है। ल त्यहाँ चाहिँ पहिरो गएको रहेछ, सही है। बादल कस्तो दामी देखेको। ल हेलमेट लगाइदिन्छ है, किनकि बाहिरबाट यहाँ थुप्रै मान्छे छ नि त, फेरि हल्ला सुने होला होइन। ल यो चाहिँ काउसती हो बाई the way, यो चाहिँ तपाईँको सब काउसती एरिया है। यतातिर चाहिँ ओ पानी परेछ क्या यार, घाल्लै भएछ त। ल नारायणीको पनि देखिँदो रहेछ, ल पिठौलीतिरको नारायणी पनि देखिन्छ है। हो कति तल छ यार, मान्छे त टन्नै छ यार। ल यो साइडतिर खतरा देखिँदो रहेछ, यतातिर हरियो। ओ ल यता हेर्नुहोस् त ग्रिन, वा त्यतातिर पनि बाटो छ हौ डाँडातिर। वाउ दामी यार, यस्तै यस्तै मनपर्छ कि मलाई चाहिँ जङ्गलतिर डाँडातिर होइन। हसम यार, आउन त कसरी कसरी आइपुग्यो, अब झर्ने कसरी हो त्यो छ मलाई अर्को च्यालेन्ज है। र टर्की इन्जिन भएकाले होइन आउन चाहिँ मजासँग आइयो क्या अरे म होइन, इन्जिनको पावर राम्रो भएर होला नि। सो हेरौँ के हुन्छ। ल बिस्तारै जाउँ, आउन त आयो, एक दुई ठाउँमा चाहिँ अलिकति गाह्रो रहेछ होइन। ल हेरौँ के हुन्छ है त, let's see. ल झर्न पनि मेरो लागि अर्को ठुलो च्यालेन्ज छ कि है, यहाँ हो कि एकदम समस्या छ। ल बिस्तारै जानुपर्छ यार, I don't know कि कसरी आयो मलाई पनि थाहा छैन। म चाहिँ यताबाट जान्छु बिस्तारै। ल यतैबाट होइन कि यस एउटा च्यालेन्ज गयो। ल अब अर्को च्यालेन्ज, यहाँ दुई ठाउँमा हिलो छ कि यस्तो अफरोडिङमा पनि होइन आउन चाहिँ आएकै मजासँग है। टायरको ग्रिप पनि राम्रै रहेछ हौ, त्यस्तो साह्रै नराम्रो पनि छैन। र इन्जिन टर्की भएर होला नि, मतलब सुरुमै इनिसियलमै यसको पावर आउने भएकाले मलाई त्यस्तो खासै अब्सट्याकल चाहिँ लागेन। ल जाने कसरी, यताबाट जाउँ, यहाँ चाहिँ अलिकति बिस्तारै जाउँ। ल अब यहाँ हो मेन है, बिस्तारै थटल लिँदै जान्छु। Yes thank you, yes oh my god, मैले चाहिँ कस्तो इजीसँग निकाल्थेँ कि प्रो ड्राइभर जस्तै प्रो तरिकाले होइन। सो मेन भनेको चाहिँ यस्तो सिचुएसनमा चाहिँ एकदम थटललाई बिस्तारै लिनुपर्छ है, अनि एक गियरमा राखेर बिस्तारै निकाल्ने है। र मेन सिचुएसन चाहिँ गयो। अब यतातिर जाउँ। ल यस्तो ओह्रालोमा चाहिँ तपाईँ सकेसम्म पछाडिको ब्रेक हान्ने, पछाडिको ब्रेक हान्नु, अनि तपाईँले चाहिँ इन्जिन ब्रेक हान्दै बिस्तारै झार्नु, अनि के अरे क्लच चाहिँ नलिनु है। ल बिस्तारै निकालौँ आरामसँग आरामसँग। आधी चाहिँ आइपुग्यो है, thank God, आधी चाहिँ मजासँग आइपुग्यो हामी। अब थोरै थोरै यहाँबाट निकालौँ। यहाँ चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ यहाँ छ। ल यो निस्केपछि चाहिँ म चाहिँ कम्प्लिट भएँ तपाईँको लागि। वाह बाइक कसैले ल्याउँदैन, मैले मात्र ल्याएछु कि बाइक है। ल पछाडिको ब्रेक हान्दै जाउँ न बिस्तारै। This is the final one, final one, this is the final one. यस्तोमा कहिले पनि अगाडिको ब्रेक नहान्नु है, अगाडिको ब्रेक नहान्नु। That's it guys, this is awesome यार, आइपुग्यो यार। Thank God यार, सोचेकै थिएन यार। ल असम यार, आइपुगेँ म चाहिँ यार।
लास्टै अफरोडिङ अलि एकदम हाई अफरोडिङ छ भने तपाईँ चाहिँ हल्का यसरी उठेर चलाउनु भयो भने चाहिँ राम्रो हुन्छ है, सस्पेन्सन राम्रो हुन्छ क्या। यसरी उठेर चलाउनु भयो भने है बाइकको चाहिँ राम्रो सस्पेन्सन आउँछ क्या। ल हेर्नु खाल्टाखुल्टीतिर यसरी चलाउनु भयो भने है। यता त बाटो खराब रहेछ यार, I don't think so it's a good idea यार, म चाहिँ अब फर्किन्छु होला। ओ ल बादल हेर्नु, बादल एकचोटि बादललाई टच गरेर हेर्नु। ओ ल म चाहिँ अब फर्किन्छु यार, जति माथि गएँ त्यति रमाइलो हुँदै गएको छ होइन। बट अब त्यही हो, वेदर पनि अलिकति क्लाउडी क्लाउडी छ होइन, कुन बेला पानी पर्ने हो नो आइडिया। सो अहिले चाहिँ धेरै रिस्क नलिउँ। So I think I am done today होइन। सो म चाहिँ यहाँबाट फर्किन्छु होला जस्तो लाग्छ। Alright guys, thank you so much for watching होइन। आजको भिडियोमा चाहिँ स्पेसली हाम्रो बजाज N160 चाहिँ अफरोडिङ डाँडाकाँडातिर यसको इन्जिन पर्फर्मेन्स कस्तो हुन्छ भनेर मैले भिडियोमा तपाईँलाई देखाइदिएँ है। र एकचोटि इन्जिन हल्का तातो त हुन्छ है, त्यस्तो हल्का अलिकति तातो त भइहाल्यो, बट त्यस्तो विधि लास्टै यस्तो विधि खराब चाहिँ छैन है। र I don't know धेरै साथीहरूको चाहिँ इन्जिन ओभर हिट भयो भन्ने समस्या आइरहेको छ, बट मेरो बाइकमा चाहिँ त्यस्तो केही समस्या आएको छैन। मैले यसलाई कस्तो कस्तो डाँडा काँडामा हाल्थेँ, खाल्टाखुल्टीमा हाल्थेँ, अहिलेसम्म चाहिँ मलाई कुनै पनि टेन्सन दिएको थिएन। सो डेफिनेटली होइन, ग्राउन्ड क्लियरेन्समा पनि कति पनि इस्यु भएन र बाइकको पन्ची पर्फर्मेन्स भएर अफरोडिङतिर निकाल्न पनि बाइक चाहिँ मजा लाग्यो। र अर्को कुरा चाहिँ मान्नै पर्छ, यसको फ्रन्ट र रियर टायरको जुन यो ग्रिप चाहिँ दामी लाग्यो कि मलाई। दुई ठाउँमा त्यो हिलोमा बाइक चिप्लिन्छ भन्ने जस्तो लाग्थ्यो है, बट यस्तो मजासँग यसले ताने मलाई त्यो ग्रिप दियो कि है, सही है। पहिलाको मेरो अपाचीमा चाहिँ रेडियल टायर आउँथ्यो कि, रेडियल टायर चाहिँ हिलोमा यस्तो चिप्लिन्थ्यो अलिकति होइन, हिलोमा पनि अनि अलिकति तपाईँको त्यो बालुवाहरूमा पनि लास्टै चिप्लिन्थ्यो कि। बट यसमा चाहिँ तपाईँको यो रेमोराको टायर दिन्छ सायद है बजाजले, अलिकति एकदम डर्टी भइसक्यो, तर यस्तो मजासँग ग्रिप दियो कि है, टोटली सेटिस्फाइङ यार, गुड जब भन्छु कि है। सो अलराइट गाइज, सो यो थियो हाम्रो आजको भिडियो बजाज N160 अपहिलतिर डाँडातिर यसको पर्फर्मेन्स कस्तो हुन्छ र डेफिनेटली थम्स अप भन्छु र म चाहिँ टोटली सेटिस्फाइङ छु है त। अलराइट गाइज, भिडियो इन्जोय गर्नुभएमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहे। Bye bye, thanks for watching. र प्लिज हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। हामीले चाहिँ अलरेडी 40,000 सब्सक्राइबर कम्प्लिट गरिसकेका छौँ। अब हामी तपाईँहरूको साथ र सपोर्ट भएमा छिट्टै नै 50,000 पनि मार्क क्रस गर्नेछौँ है त। Alright guys, keep supporting me, thank you, bye bye.